I think that the internet is going to be one of the major forces for reducing the role of government. The one thing that's missing, but that will soon be developed, is a reliable e-cash, a method whereby on the internet you can transfer funds from A to B without A knowing B or B knowing A.
1 रुपैयाँको मूल्य 1 रुपैयाँ, 1 डलरको मूल्य 120 रुपैयाँ र एक बिटकोइनको मूल्य 11.5 लाख रुपैयाँ। मे 2010मा जसको मूल्य मात्र 1 रुपैयाँ थियो, त्यसको मूल्य आज 11.5 लाख रुपैयाँ छ। आखिर किन यस्तो? किन पुरै संसार बिटकोइनको पछाडि भागिरहेको छ यसमा लगानी गर्नको लागि? आउनुहोस् साथीहरू, आज बिटकोइनको बारेमा कुरा गरौँ। बिटकोइन के हो, किन बिटकोइन बनाइयो र यो के का लागि बनेको छ, यसका फाइदा र बेफाइदाहरू के के छन्, बिटकोइनमा कसरी लगानी गर्ने, तपाईले लगानी गर्नु उचित हुन्छ अथवा हुँदैन, म तपाईलाई यस भिडियोमा यी सबै चिजहरूको बारेमा जानकारी दिन चाहन्छु। बिटकोइन भनेको डिजिटल सम्पत्ति अथवा विकेन्द्रीकृत मुद्रा हो। बिटकोइनलाई तपाईले छुन सक्नुहुन्न किनकि यो फिजिकल मुद्रा होइन, यो एक भर्चुअल मुद्रा हो। जस्तो कि नेपालमा नेप्लिस रुपी चल्छ, युएसमा युएस डलर चल्छ, युरोपमा युरो चल्छ, त्यस्तै इन्टरनेटमा बिटकोइन चल्छ। यो एक मुद्रा हो किनकि यसलाई तपाईले भुक्तानी प्रणालीको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाई विश्वभरि कसैलाई पनि भुक्तानी गर्न चाहनुहुन्छ भने तपाई बिटकोइन मार्फत त्यसो गर्न सक्नुहुन्छ। विकेन्द्रीकृत किनकि यो कुनै पनि एक व्यक्ति अथवा संस्थाको अधीनमा हुँदैन। हाम्रा अन्य मुद्राहरू जस्तै डलर अथवा नेप्लिस रुपी सेन्ट्रल अथोरिटीको अधीनमा हुन्छ। जस्तो कि नेपाली मुद्रा नेपाल राष्ट्र ब्याङ्कको अधीनमा हुन्छ र भारतीय मुद्रा भारतीय रिजर्भ ब्याङ्कको अधीनमा हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गर्छ कि कति नोट छाप्ने भनेर। त्यसै गरी अन्य विभिन्न देशहरूको केसमा पनि यही कुरा लागू हुन्छ। तर यो बिटकोइन्सको मामलामा छैन। बिटकोइनको मूल्य यसको प्रयोग गर्ने व्यक्तिहरूको सङ्ख्याको आधारमा निर्धारण हुन्छ। कुनै पनि व्यक्ति अथवा संस्थाले बिटकोइन नियन्त्रण गर्न सक्दैन र भविष्यमा पनि यस्तो हुने सम्भावना छैन।
Bitcoin is a new form of secure currency that doesn't need a bank, government agency, or any middleman to operate. The people within the system just carry out transactions among themselves in what's called a decentralized network.
3 जनवरी 2009मा बिटकोइनको आविष्कार सतोशी नाकामोतो नामका एक व्यक्तिद्वारा गरिएको थियो। उनी को हुन्, उनी कहाँका हुन्, उनले के गर्छन्, कसैलाई पनि केही थाहा छैन। उनी अज्ञात व्यक्ति हुन्। कसैलाई पनि यो थाहा छैन कि उनी एक व्यक्ति हुन् कि ग्रुप अफ पिपुल्स हो जसले बिटकोइन बनायो। बिटकोइनलाई किन बनाइएको थियो त? यो बनाउनुको पछाडि मुख्य कारण थियो 2008 को वित्तीय सङ्कट। यसमा ब्याङ्कहरूको गल्तीको कारणले ब्याङ्कहरू डुबे र संसारभरिका करोडौँ मानिसहरूलाई नोक्सानी बेहोर्नु पर्यो। आफ्नै गलत निर्णयका कारण ब्याङ्कहरू डुबे, तर यसको नोक्सानी प्रत्येक व्यक्ति र प्रत्येक करदाताले उठाउनु परेको थियो। त्यो घटनापछि मानिसहरूलाई लाग्न थाल्यो कि हामीले कहिलेसम्म ब्याङ्कहरूको भरोसामा रहन सक्छौँ। बिटकोइनका संस्थापकले बिटकोइन व्हाइट पेपर मार्फत भनेका छन् कि बिटकोइन आविष्कार गर्नुको मुख्य उद्देश्य ब्याङ्क र सरकारबाट टाढा विकेन्द्रीकृत प्रणाली निर्माण गर्नु हो, जुन उनीहरूको नियन्त्रणमा हुँदैन, किनकि ब्याङ्क वा सरकारको कुनै गल्तीका कारण पूरा अर्थव्यवस्था विफल हुन्छ। तर बिटकोइन जस्तो एउटा विकेन्द्रीकृत प्रणाली विकसित गरियो भने कुनै एक व्यक्ति अथवा संस्थाको गल्तीको कारणले पूरा अर्थव्यवस्था विफल हुँदैन। बिटकोइनको वैधानिकताको सम्बन्धमा नेपाल सरकार लचक भएको पाइँदैन। नेपाल राष्ट्र ब्याङ्कको ऐन र विदेशी विनिमय ऐन 2019 का अनुसार नेपाल राष्ट्र ब्याङ्कले आधिकारिक रूपमा बिटकोइनलाई नेपालमा अवैध भनेर घोषित गरेको छ। सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो CIB ले सन् 2017मा बिटकोइन माइनिङमा संलग्न भई कानुन उल्लङ्घन गरेको आरोप लगाउँदै दुईजनालाई कारवाही प्रक्रिया समेत अगाडि बढाएको थियो। विश्वका विकसित देशहरू जापान, जर्मनी, अमेरिका, क्यानाडा, बेलायत आदिले नवीनतम आविष्कारलाई आत्मसात गर्दै बिटकोइनलाई वैधानिकता प्रदान गरिसकेको सन्दर्भमा नेपाल सरकारले अझै पनि वैधानिकता नदिनु आफैमा दुर्भाग्यको कुरा हो। सम्बन्धित सरोकारवालाहरूलाई मेरो अनुरोध छ कि आवश्यक प्रक्रिया पुर्याई नेपालमा पनि छिटोभन्दा छिटो बिटकोइनलाई वैधानिकता प्रदान गरियोस्। यदि तपाईहरू बिटकोइन किन्न अथवा ट्रेडिङ गर्न चाहनुहुन्छ भने सजिलो तरिका भनेको क्रिप्टोकरेन्सी एक्सचेन्ज प्रणाली प्रयोग गर्नु हो।
एक्सचेन्ज सेवाहरू त्यस्ता वेबसाइटहरू अथवा प्लेटफर्महरू हुन् जहाँ तपाई रुपैयाँलाई बिटकोइनमा अथवा बिटकोइनलाई रुपैयाँमा रूपान्तरण गर्न सक्नुहुनेछ। नेपालमा बिटकोइन अवैधानिक भएका कारण नेपालमा कुनै पनि एक्सचेन्ज छैन। यदि तपाई नेपाल बाहिर हुनुहुन्छ भने coinbase.com अथवा binance.com सबैभन्दा विश्वासिला र भरपर्दा एक्सचेन्जहरू हुन्। यी प्लेटफर्महरू प्रयोग गरेर तपाईले आफूसँग भएको पैसालाई बिटकोइनमा अथवा बिटकोइनलाई पैसामा रूपान्तरण गर्न सक्नुहुनेछ। यदि तपाई नेपालमा हुनुहुन्छ र बिटकोइनमा लगानी गर्न चाहनुहुन्छ भने विदेशमा भएको आफ्नो चिनजानको साथीको सहयोग लिन सक्नुहुन्छ। सहयोग चाहिएको खण्डमा सिधै मलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ। मैले सक्दो सहयोग गर्ने कोसिस गर्नेछु। बिटकोइनको सबैभन्दा ठुलो फाइदा भनेको यही हो कि यो माथि कुनै केन्द्रीय ब्याङ्कको नियन्त्रण हुँदैन। त्यसैले यदि तपाईले कसैलाई बिटकोइन पठाउँदै हुनुहुन्छ भने यसमा बीचमा एजेन्ट हुँदैन, जसको कारण तपाईको ट्रान्ज्याक्सन फी एकदम कम हुन्छ। बिटकोइनको सबैभन्दा ठुलो फाइदा भनेको अन्तर्राष्ट्रिय भुक्तानीमा हुन्छ। त्यहाँ currency exchange fee, remittance fee अथवा अन्य विभिन्न ब्याङ्क फीहरू जोडिएका हुन्छन्, जुन तपाईले आफ्नै पैसा हस्तान्तरण गर्न पनि ब्याङ्कलाई एक्स्ट्रा पैसा खर्च गर्नुपर्ने हुन्छ। यो एक्स्ट्रा फी तपाईले बिटकोइनमा तिर्नु पर्दैन। बिटकोइन प्रयोग गर्नु पछाडिको अर्को ठुलो फाइदा भनेको ब्लकचेन टेक्नोलोजी हो, जुन एक फाइनेन्सियल सिट हो र जहाँ बिटकोइनका प्रत्येक ट्रान्ज्याक्सनहरू रेकर्ड गरेर राखिएको हुन्छ, त्यो पनि क्रिप्टोग्राफिक रूपमा सुरक्षित गरेर। र बिटकोइन भविष्यमा सफल हुन्छ अथवा हुँदैन त्यो समयले बताउला, तर ब्लकचेन टेक्नोलोजी पक्का पनि सफल हुन्छ। धेरै सरकार र ब्याङ्कहरू अहिले नै ब्लकचेन टेक्नोलोजी प्रयोग गर्न सुरु गरिसकेका छन्। बिटकोइनको सबैभन्दा ठुलो बेफाइदा पनि विकेन्द्रीकरण हो, किनकि यसलाई नियन्त्रण गर्ने केन्द्रीय प्राधिकरण छैन। त्यसैले यसको मूल्यमा धेरै नै उतार चढाव रहन्छ। यसको मूल्य लगानी गर्ने व्यक्तिको सङ्ख्यामा आधारित हुन्छ। उतार चढाव यति धेरै हुन्छ कि तपाईले आज 1 लाखको बिटकोइन किन्नुभयो भने यो भोलि बढेर 2 लाख हुन पनि सक्छ अथवा घटेर 50,000 सम्म पनि पुग्न सक्छ। भविष्यमा बिटकोइनको मूल्य बढ्नेछ वा कम हुनेछ भविष्यवाणी गर्न धेरै नै गाह्रो छ। केही व्यक्तिहरू तर्क गर्दैछन् कि बिटकोइनले अवैध गतिविधिहरूलाई मार्ग दिइरहेको छ र अपराधीहरूले उनीहरूको लेनदेनको लागि बिटकोइनहरू प्रयोग गरिरहेका छन् ताकि उनीहरूको पहिचान लुकोस्। तर म यो कुरासँग सहमत छैन, किनकि बिटकोइनका सबै ट्रान्ज्याक्सनहरू ब्लकचेनमा रेकर्ड गरिएका हुन्छन्, तथापि यो अज्ञात रूपमा रेकर्ड गरिएको हुन्छ, जुन अन्य मुद्राहरू जस्तै रुपैयाँ, डलर, सुन लेनदेनमा सम्भव छैन। पहिले पनि भ्रष्ट व्यक्तिहरू रुपैयाँ, डलर, सुन प्रयोग गरेर लेनदेन गर्थे। अब तपाईहरूले मलाई सोध्नुहुनेछ कि हामीले बिटकोइनमा लगानी गर्नुहुन्छ कि हुँदैन र हुन्छ भने कति? म लगानीकर्ता त होइन, मैले कहिले पनि सेयर मार्केटमा लगानी गरेको छैन, तर मैले बिटकोइनमा केही लगानी गरेको छु जुन म गुमाउने जोखिम लिन सक्छु। त्यसैले मेरो पहिलो सुझाव भनेको यही हुनेछ कि तपाईहरू पनि त्यति पैसा लगानी गर्नुहोस् जुन पैसा भोलि नै जिरो भए पनि तपाईलाई कुनै समस्या नहोस्। मेरो विश्वास छ कि बिटकोइन भविष्यमा रहन्छ वा रहँदैन, तर यीमध्ये कुनै एक क्रिप्टोकरेन्सी निश्चित रूपले रहनेछ। ब्लकचेन टेक्नोलोजी त निश्चित रूपमा रहनेछ। सरकार तथा ब्याङ्कहरूले ब्लकचेन टेक्नोलोजी प्रयोग गर्न थालिसकेका छन् र अहिले ब्लकचेनको फेस अथवा अनुहार बिटकोइन भएकाले मलाई लाग्छ कि भविष्यमा यो धेरै सफल हुने आशा छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने तपाईका साथीहरूमाझ सेयर गर्न नबिर्सिनुहोला। सब्स्क्राइब गर्नुहोला च्यानललाई यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि। यदि यो भिडियो मन परेन भने डिसलाइक गर्नुहोला र सुधार्नुपर्ने कुराहरू कमेन्ट गर्नुहोला। अझै पनि बिटकोइनसँग सम्बन्धित कुनै डाउट छ, शङ्का छ भने तल कमेन्ट गर्नुहोला। म त्यसको रिप्लाई पक्कै पनि दिनेछु। धन्यवाद। अर्को भिडियोमा भेटौँला। सुरक्षित रहनुहोला।